नमस्कार दर्शकवृन्द, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन र कार्यक्रम क्रस चेकको एउटा नयाँ अङ्कमा स्वागत गर्दछु म किरण मरहट्टा। दर्शक महानुभावहरू, यो साता नेपाली राजनीतिमा केही महत्त्वपूर्ण घटनाहरू भए र सबैभन्दा चर्चा र सबैभन्दा चासोको विषय चाहिँ मुलुककै दोस्रो ठुलो पार्टी नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशन रह्यो, जसले समग्र जनताको ध्यान आकर्षित गर्न सफल रह्यो र मुलुकभित्र मात्र नभई मुलुक बाहिर पनि चर्चा र चासोका साथमा हेरियो यो राष्ट्रिय महाधिवेशनलाई। दर्शकवृन्द, आठौं राष्ट्रिय महाधिवेशन बुटवलले तय गरेका कतिपय बाटाहरू र कतिपय नीति कार्यक्रमहरूमा आमूल परिवर्तन गर्दै नेतृत्वमा समेत कैयौं नयाँ र उत्साहजनक अनुहारहरूलाई स्थापित गर्न सफल भयो यो राष्ट्रिय महाधिवेशनले भन्ने टिप्पणीहरू बजारमा चलिरहेको बेलामा मैले यो मुलुक र मुलुकवासीले आफ्नो शान्त समुन्नत भविष्यको आशा गरेको पार्टीमध्येको एक नेकपा एमालेका एकजना प्रतिभाशाली सदस्य जो यति बेला सर्वाधिक मतका साथमा सचिव पदमा निर्वाचित हुनुभएको छ, पूर्व मन्त्री समेत रहनुभएका युवा नेता गोकर्ण विष्टलाई आज नेकपा एमालेको हालै सम्पन्न महाधिवेशन र आगामी बाटाहरूका बारेमा कुरा गर्न आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई विष्टजी एबीसी टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
मलाई लाग्छ तपाईँ जति बेला ऊर्जा मन्त्री हुनुहुन्थ्यो त्यति बेलाको खास ऊर्जाको बेलामा मैले तपाईँसँग इन्टरभ्यू गरेको थिएँ एबीसीमा।
हजुर,
त्यसपछि नेपाली राजनीतिमा धेरै किसिमका विकृतपूर्ण खेलहरू पनि भए, दुःखद अवसान भयो संविधान सभाको र दुर्भाग्यवश दोस्रो संविधान सभा चलिरहँदा यहाँहरूको पार्टीले पनि एउटा नयाँ नेतृत्व चयन गरेको अवस्था छ। विष्टजी, तपाईँको यो सर्वाधिक मत ल्याउनु भयो होइन, तपाईँ पछाडिका कारणहरू के होलान्, यहाँबाट सुरु गरौँ न आज। किनभने गोकर्ण विष्ट भन्ने बित्तिकै तपाईँको मतका कारण अहिले तपाईँ चर्चामा हुनुहुन्छ।
मलाई भरोसा गर्ने, माया गर्ने राष्ट्रिय महाधिवेशनका प्रतिनिधि साथीहरू र समर्थक शुभचिन्तक सबै साथीहरूलाई तपाईँको टेलिभिजन मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउनु जरुरी छ।
हजुर,
आर्थिक सामाजिक रूपान्तरणको सन्दर्भमा नयाँ एजेन्डाका साथ अगाडि बढ्न जरुरी छ। यति बेला आम जनताले, पार्टी पङ्क्तिले कुरा होइन काम चाहन्छ।
अवश्य।
यसकारण मप्रति उहाँहरूले भरोसा राख्नुभयो, विश्वास गर्नुभयो, माया गर्नुभयो, यही कारण नै हो जस्तो मलाई लाग्दछ।
भरोसा गर्नका पछाडिका आधारहरू के के थिए होला विष्टजी? यद्यपि तपाईँ जस्तै चुनिएर आउनुभएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म बधाई भन्न चाहन्छु यो मेरो कार्यक्रम मार्फत र एबीसी टिभीको तर्फबाट।
होइन, एकदमै
तपाईँलाई माधव नेपाल समूहको एउटा की म्यान र क्याटालिस्टका रूपमा पनि चर्चा गरियो र तपाईँको मत परिणामले पनि त्यो देखाइदियो। त्यो आधारहरू के के होलान् जसले गर्दा तपाईँ यति अगाडि आउनुभयो?
हजुर। अब पहिलो कुरा त कुनै पनि व्यक्तिलाई आलोचना, दोषारोपण भन्दा पनि आफ्ना काम र भूमिकाको आधारमा आफू स्थापित हुन जरुरी छ भन्ने मान्यता म राख्दछु, एउटा कुरा। दोस्रो,
छिर्के हानेर अगाडि जाने होइन।
त्यसको कुनै अर्थ छैन, त्यो अस्थायी हुन्छ। दोस्रो कुरा, नेपाली राजनीतिमा धेरै गफ भाषण नाराहरू लगाइए, तर नेपाली राजनीतिलाई नयाँ सिराबाट कामका आधारमा, व्यवहारका आधारमा, परिणामका आधारमा अगुवाई गर्न जरुरी छ भन्ने सन्दर्भमा विश्वास राख्दछु। तेस्रो कुरा, नेपाली राजनीतिले अब विरोधको भाषा मात्रै बोलेर हुँदैन, सिर्जना, रचनात्मकता र सकारात्मकताको अगुवाई गर्न जरुरी छ भन्ने मान्यता राख्दछु। चौथो कुरा, शान्त तलाउमा सानो ढुङ्गाले पनि तरङ्ग पैदा गर्न सक्छ।
अवश्य।
यसकारण नेपालमा धेरै समस्याहरू छन्, विकृतिहरू छन्, यसमा केही सकारात्मक सन्देश मात्रै दिन प्रयत्न गर्यो भने पनि जुनकिरीको उज्यालो जस्तो महसुस हुन्छ होला।
तपाईँले ढुङ्गा हान्नुभयो तलाउमा?
म मेरो बारेमा त्यसै त भन्न चाहँदैन, तर मलाई पार्टीले जुन ठाउँमा पुर्याएको थियो मैले इमानका साथ जनताको सेवामा त्यो पदलाई, पदीय दायित्वलाई अधिकतमभन्दा अधिकतम सदुपयोग गर्न प्रयत्न गरेको थिएँ।
तपाईँले आफ्नो जुन मान्यताका आधारमा तपाईँ अडिग छु भन्नुभयो नि मिस्टरजी, जुन राजनैतिक मूल्य मान्यताको तपाईँ अनुयायी हुनुहुन्छ नि, त्यसको कार्यान्वयन चाहिँ कतिको भयो त?
हजुर हजुर। महाधिवेशनमा एकले अर्कोलाई दोषारोपण लगाउने, कतिपय वैयक्तिक मामिला समेत पनि प्रवेश गर्ने खालका सन्दर्भहरू पनि देखा परे। ती सन्दर्भहरू फेरि पनि उचित थिएनन्। एउटा पार्टीभित्र हामी प्रतिस्पर्धा गरिरहेको बेला एकले अर्कोलाई सम्मान गरेर नै प्रतिस्पर्धा गर्नु पर्दथ्यो। यद्यपि केही कमीहरू रहे, तर यसका बावजुद पनि हामीले पार्टीको आन्तरिक जीवनमा लोकतान्त्रिक अभ्यास गरेका छौँ। एउटा परिणाम प्राप्त भएको छ, हामीले विगतलाई बिर्सिनु पर्दछ।
हो, तर मानिसहरूले अब विशेष गरी नेकपा एमालेका प्रतिनिधिहरू जो चयन भएर आएका थिए उनीहरूले तपाईँको नजिकको विगतलाई धेरै याद गरे होला नि, जति बेला तपाईँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो।
हजुर,
छोटो समय नै सही, 8 महिना हुनुभयो, 4 महिना।
4 महिना, 4 महिना 3 दिन भयो।
तपाईँको राजनीति कति दशकमा हिँड्दैछ अहिले मिस्टर?
म 35-36 को विद्यार्थी आन्दोलनबाट राजनीतिप्रति आकर्षित भएको हुँ। यद्यपि त्यति बेला म सानै उमेरमा थिएँ, कक्षा 7मा पढ्दथेँ, तर अलि सचेततापूर्वक आन्दोलनमा लागेको पनि 28-30 वर्ष पुग्न थाल्यो।
झन्डै 3 दशक।
हजुर।
तपाईँको 3 दशकको राजनीति एकातिर र झन्डै 4 महिनाको मन्त्रीकाल एकातिर राख्दा त्यो 4 महिनाको समय बढी वजनदार रह्यो होला।
म लामो समय पार्टीको आन्तरिक जीवनमा क्रियाशील थिएँ। मैले आफ्नो भूमिका, आफ्नो योग्यतालाई प्रदर्शन गर्ने दायरा पार्टीको सीमाभित्रै थियो। जति बेला मैले राजकीय जिम्मेवारी प्राप्त गरेँ, मैले आफ्नो तर्फबाट जनताको बीचमा सेवा प्रदान गर्न कोसिस गर्दा परिचित हुने अवसर पनि प्राप्त गरेँ।
हामीसँग अझै पनि कयौँ भिडियोहरू छन् तपाईँले लोड सेडिङ घटाउने प्रतिबद्धता व्यक्त गरेको र त्यस अनुरूप केही घटेको, कतिपय सरकारी महसुल बक्यौता रहेका कार्यालयहरूको तपाईँले लाइन काट्दै हिँड्नुभएका भिडियोहरू हामीसँग छन् विष्टजी।
हजुर हजुर,
त्यो एउटा उत्साहको सूचक थियो नेपाली राजनीतिज्ञको तर्फबाट गरिएको। तपाईँले मन्त्री परिषद विघटन भए लगत्तै राजीनामा बुझाएर ट्याक्सीमा बाहिरिनु भयो नि सिंहदरबारबाट।
हो।
आज तपाईँ सर्वाधिक मतमा जितिनुका पछाडि यी चिजहरू कारक रहे।
अब मेरो विचारमा मुलुक निर्माण गर्ने भिजन, त्याग र जोखिम उठाउने साहस, यी परिवर्तन चाहने राजनीतिक योद्धाहरूका प्रिय विषयहरू हुन्।
यस, फ्री विषयहरू, तर फ्री भए पनि धेरैले त यसलाई प्रयोग गर्न सक्दैनन् नि।
यसै कारणले समाजमा आम मानिसहरू र केही मानिसहरूको बीचमा भिन्नता हुने गर्दछ।
विष्टजी, यहाँनिर विषय परिस्थितिले अर्को अर्थ नलागेमा तपाईँको वर्तमान अध्यक्ष केपी ओलीले तपाईँले गर्नुभएको पर्फर्मेन्सको बारेमा सोधिएको एउटा प्रश्नमा के जवाफ दिनुभएको थियो भने बिजुलीको तार काटेर हिँड्दैमा कोही नेता हुँदैन भन्नुभएको थियो। तपाईँले त्यो सरकारी कार्यालयहरूप्रति चाहिँ औँला ठड्याउँदै गर्दा आज उहाँ अध्यक्ष हो तपाईँको पार्टीको। अब यो प्रवृत्ति र व्यक्तिका विषयमा कसरी हामीले बुझ्ने त भन्नुहोस्?
म उहाँलाई अहिले पनि सम्मान गर्न चाहन्छु। उहाँ मेरो अध्यक्ष हो, पार्टीको अध्यक्ष हो, म सम्मान गर्न चाहन्छु, अझ धेरै सम्मान गर्न चाहन्छु। मेरो सन्दर्भ
कटारको दोहामा उहाँले तपाईँहरूको त्यहाँको प्रवासी सङ्गठनमा दिनुभएको मन्तव्यमा भनिएको कार्यक्रममा हामीसँग भिडियो पनि छ त्यसको।
बुझेँ र मैले उहाँले म प्रति त्यो प्रतिक्रिया व्यक्त गर्नुभएको थियो भने पनि म अझ धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। मेरो यसमा अन्यथा केही प्रतिक्रिया छैन। म यति मात्रै भन्न चाहन्छु कि अनेकन टिप्पणीका बावजुद पनि हामी सकारात्मक हिसाबले असल कामका साथ अगाडि बढ्न सक्यौँ भने मात्रै मुलुकलाई सही कामको लागि डोर्याउन सकिन्छ। उहाँले कुनै दिन आफूले व्यक्त गरेका ती प्रतिक्रियाहरूप्रति कतै मैले कमी गरेँ कि भनेर महसुस गर्ने अवस्था आउनु नै त्यो मेरो लागि गौरवको विषय बन्नेछ।
पुरै फ्याकमै विभाजित भएर तपाईँहरू लड्नुभयो होइन चुनाव?
दुर्भाग्य, नेतृत्वले दुईटा प्यानल बनाएर आम कार्यकर्ताहरूलाई विभाजित मनस्थितिका साथ अभ्यासमा लग्यो।
अझै पनि नेताहरूमा कति कमजोर मानसिकता रहेछ र तल्लो वर्गका एमाले जनहरूलाई बुझ्ने मामिलामा कति उनीहरू कमजोर रहेछन् भन्ने कुरा तपाईँहरूको निर्वाचनको विशेषतः निर्वाचन पूर्वका दुई प्यानल र त्यसैका आधारमा बनाइएको मतपत्र र प्रतिनिधिले दिएको भोटलाई हेर्ने हो भने छर्लङ्ग के हुन्छ भने नेकपा एमालेका शीर्ष भनिएका नेताहरू अझै पनि एमाले जनको भावना बुझ्न समर्थ राख्दैनन्। किनभने तपाईँहरू एक त केन्द्रीय तहमा विभाजित दुईटा प्यानल बनाएर मतपत्रै त्यसरी विभाजित गरिदिनु भयो मतपत्रमै, तर कार्यकर्ताहरूले तपाईँहरूलाई कसरी चुनिदिए भने एउटा करिब सन्तुलित हिसाबले चुनिदिए।
हजुर, एकदमै एकदमै।
भनेपछि अब यसमा तपाईँहरू आफ्नो कमजोरीलाई अब कहिले सुधार्ला त एमाले?
म एउटा सत्य कुरा भन्न चाहन्छु, कठो यथार्थ भन्न चाहन्छु। नेकपा एमाले नेताहरूले जोगाएको पार्टी होइन, यो कार्यकर्ताले जोगाएको पार्टी।
फेरि प्रमाणित भयो एकपटक,
धेरै पटक प्रमाणित भएको छ, पुष्टि भएको छ। यो पुनर्पुष्टि मात्रै हो।
कार्यकर्ताले प्यानल विभाजित हुनुका बावजुद पनि समानान्तर हिसाबले नेतृत्व चयन गरे होइन विष्टजी?
हो, एकदमै।
तर त्यसको भावनालाई केन्द्रीय नेतृत्वले कहिल्यै आत्मसात गर्न सकेन, विशेष गरी तपाईँहरूको टप हेड हुनुहुन्छ नि उहाँहरू।
नेतृत्वले एकदमै नेतृत्वले जे चाहन्थ्यो यदि त्यही चाहना पुरा भएको भए सायद आज एउटा प्यानलको मात्रै जित र अर्को प्यानलको हार हुन्थ्यो।
यस,
त्यो अवस्थामा नेकपा एमाले एकताबद्ध रहन्थ्यो कि रहँदैन थियो भन्न सकिँदैन थियो।
किनभने निर्वाचन पूर्व त्यस्तो आकलन धेरै गरिएको थियो कि अब एमाले एक रहला कि नरहला।
नेतृत्वले मनोवैज्ञानिक हिसाबले पार्टीलाई विभाजित गर्न कोसिस गर्दा पनि कार्यकर्ताले पार्टीलाई जोगाएका छन्, सन्तुलित गरेका छन्, एकताबद्ध बनाएका छन्।
यस, त्यो भावनाको प्रतिनिधित्व गर्ला अब नयाँ निर्वाचित केन्द्रीय समितिले?
यसकारण नेकपा एमालेको भविष्य ज्यादै उज्यालो छ।
म मान्दछु तपाईँहरूको
अमुक नेताहरूले पार्टी बिगार्न चाहँदा पनि कार्यकर्ताहरूले जोगाउँछन्। कार्यकर्ताको यो भावनालाई सम्मान गर्दै हामी यो पार्टीलाई अझ सशक्त, एकताबद्ध र गतिशील बनाउने सन्दर्भमा जिम्मेवारपूर्ण भूमिका खेल्नेछौँ, अगुवा भूमिका खेल्नेछौँ।
माधव नेपालको पराजय र ओलीको विजयका कारणहरू के होलान्?
एउटा त प्राविधिक कमजोर नै भन्नुपर्छ। प्राविधिक व्यवस्थापनमा कमरेड माधव नेपाल पक्ष जो हामी थियौँ विचार समूहमा केही कमी रह्यो, यसकारण पनि झिनो मतले पराजित हुनुपर्ने स्थिति आयो।
के के कुरामा कमी भयो तपाईँहरू?
होइन, अब यसलाई चाहे मतपत्र प्रतिनिधिको बिचमा समयमै प्रशिक्षित गर्ने सन्दर्भमा होस्, मतपत्रको बारेमा, चाहे मतदाताहरूको बिचमा नजिकबाट अलि भोट माग्ने सन्दर्भमा होस्, लगायतका केही प्राविधिक सन्दर्भमा कमीहरू रहे। दोस्रो, कमरेड केपी ओलीले प्रमुख नेता बन्ने अवसर पाउनु भएको छैन भन्ने सहानुभूतिले पनि काम गरेको छ। कारण जेसुकै भए पनि म त्यता फर्किन चाहँदैन, तर परिणाम जे प्राप्त भएको छ यसलाई टेकेर, यसलाई सम्मान गरेर यो आधारमा पार्टीलाई थप एकताबद्ध र सशक्त बनाउने हिसाबले अगाडि बढ्नु पर्दछ।
विष्टजी, अब नेकपा एमाले महाधिवेशनको क्रममा मतपत्रमा जस्तै दुईटा खेमा रहला कि नेकपा एमाले मात्रै रहला? विष्टजी भन्नुहोस्।
होइन, त्यो त विगत भइसक्यो, भूत भइसक्यो।
भूतले पनि तर्साइरहन्छ नि कयौँ समयमा तपाईँहरूको।
कहिलेकाहीँ भूतले झस्का दिन्छ, तर भूत भूत हो। हामी वर्तमानको सच्चाइलाई आत्मसात गरेर अगाडि बढ्न जरुरी छ। केही मत कमको आधारमा विजय प्राप्त गर्न नसक्नुभएको कमरेडहरूलाई पनि विजयको अनुभूति हुने गरी पार्टीको सङ्गठनात्मक जीवनमा, राजनीतिक जीवनमा र राजकीय जीवनमा व्यवस्थापन गरेर जान जरुरी छ। त्यो नै नेकपा एमालेको भविष्य, जनताको भविष्य हुनेछ।
हो, तर तपाईँले यस्तो ज्यादै सुन्दर शब्दमा यो कुराको व्याख्या गरेर केही आशा दिने प्रयत्न गरिरहँदा पनि आठौँ राष्ट्रिय महाधिवेशनदेखि नौौँसम्म आउने हो भने बुटवलबाट काठमाडौँ आइपुग्दा तात्कालीन पराजित अध्यक्षका प्रत्याशी केपी ओली र झलनाथ खनालको बीचमा हेर्ने हो भने एक हिसाबले पक्ष प्रतिपक्षको जस्तो सम्बन्ध रहिरह्यो विष्टजी। त्यो यद्यपि संविधान सभाको सवालमा होस्, सरकार निर्माण या विनिर्माणको सवालमा होस्, त्यो सदा हामीले देख्नु पर्यो त्यस्तो दुर्भाग्यपूर्ण समय एउटा पार्टीमा।
एकदमै एकदमै म अलिकन विगतलाई
अब आगामी दिनमा त्यसको निरन्तरता नहोला भनेर मान्ने आधारहरू त अहिले हामी विश्वस्त हुन कसरी सक्छौँ?
नहुने सङ्केत देखा परिसक्यो। त्यति बेला परिणामलाई कमरेड केपी ओलीले सहजताका साथ आत्मसात गर्न सक्नु भएन, उहाँले थोरै कमी देखाउनु भयो। तर यति बेला कमरेड माधव नेपालले परिणामलाई सहजताका साथ स्वीकार्नुभयो, कमरेड केपी ओलीलाई बधाई दिनुभयो र मेरो सहयोग रहनेछ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हो, उहाँले प्रेस विज्ञप्ति नै जारी गर्नुभयो, बधाई दिनुभयो। हो, तर यति कम मतले मात्रै म पराजित हो भन्ने एउटा तागत र अहम उहाँमा रहिरहन पनि सक्छ नि।
यसकारण आठौँ महाधिवेशनभन्दा यो ज्यादै सकारात्मक छ। कमरेड माधव नेपालले सकारात्मक ढङ्गले महानता साथ सहयोग गर्ने विचार व्यक्त गर्नुभएको छ। यो पार्टी जीवनको लागि, भविष्यको लागि ज्यादै उज्यालो पक्ष हो एक। दोस्रो, कमरेड झलनाथ खनाल निवर्तमान अध्यक्षले यस प्रकारका समस्याहरू आए भने यसलाई सन्तुलन कायम गर्ने सन्दर्भमा एउटा संरक्षकको भूमिका खेल्नुहुनेछ। यसकारण पनि हामीलाई यो एउटा सकारात्मक पक्ष छ।
नेताको पार्टी हुन्छ कि नीतिको पार्टी हुन्छ यो विष्टजी?
यो त नीतिकै पार्टी हो। नीतिलाई कारण
विगतमा धेरै पटक नेता मात्रै हाबी भएको घटना छ, म त्यो धेरै इक्जाम्पल यहाँ प्रस्तुत गर्न सक्छु।
कहिलेकाहीँ नीति देश निर्माणका दृष्टिकोणहरू अझेलमा पर्ने र व्यक्तिका अतिरिक्त चलखेलहरू, क्रियाकलापहरू, व्यक्तिका अतिरिक्त आग्रहहरूले बजारमा प्रश्रय पाउने, ठाउँ पाउने प्रवृत्ति हाम्रो आन्दोलनमा देखा परेका छन्। अब पात्र जोसुकै होस् यो महत्त्वपूर्ण विषय होइन।
जसको नीति उसकै नेतृत्व भयो धेरै भनिन्छ नि यो कम्युनिस्ट पार्टीमा।
नीति त कमरेड झलनाथ खनालको हो। राजनीतिक प्रतिवेदन कमरेड झलनाथ खनालले प्रस्तुत गर्नुभएको थियो। त्यो प्रतिवेदनलाई सर्वसम्मतले पारित गरेको थियो र त्यो
ठिक छ, तर प्रस्तुत गरिएको आधारलाई मान्ने कि निर्माण गरिएको आधारलाई मान्ने विष्टजी?
प्रतिवेदनलाई कमरेड माधव नेपालको अगुवाईको विचार समूहले
निर्माण गर्यो
अगाडि बढाएको थियो र त्यसमा बाँकी रहेका सबै कमरेडहरूले सहमति जनाउनु भएको थियो र महाधिवेशनले
हो, नेतृत्व त त्यो भएन नि अहिले, नीति र नेतृत्व।
सर्वसम्मतले त्यसलाई पारित गरेको छ। यसकारण अब त्यो कुनै एउटा व्यक्ति विशेषको मात्रै विचार रहेन, नीति रहेन। अब त्यो विचार, त्यो नीति सिङ्गो नेकपा एमालेको विचार बनेको छ। यसकारण यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा जो नेतृत्वमा आएको छ उहाँको अगुवाईमा यसलाई कार्यान्वयन गर्नु जरुरी छ।
तर जसको नीति उसको नेतृत्व चाहिँ भएन हैन, प्राविधिक हिसाबले भन्दाखेरि राजनैतिक रूपमा तपाईँको कुरामा सहमत हुन सकिएला।
अब उहाँले सुरुमा फरक मान्यता राखे पनि अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा सहमति जनाइसकेपछि हामी अब त्यो विवादमा अल्झिनु जरुरी छैन। म यति मात्रै भन्न चाहन्छु, नवौं महाधिवेशनले पारित गरेका दस्तावेजहरूलाई प्रभावकारी ढङ्गले 5 वर्षभित्र कार्यान्वयन गर्ने सन्दर्भमा कमरेड केपी ओलीले अगुवाई गर्न जरुरी छ। त्यसमा हामी सबैले साथ सहयोग गर्नु आवश्यक छ।
विष्टजी, अब अलिकति तपाईँको पार्टीको सैद्धान्तिक विषयभन्दा अलिक पर हटेर आम राष्ट्रिय जीवन र यसको अपेक्षासँग एमालेलाई जोडेर म केही जिज्ञासा राख्छु है यहाँ।
हुन्छ,
अब तपाईँको पार्टीमा 36 होइन 46 सालको पुस्ता हावी हुँदै गएको हो भनेर भन्दा अत्युक्ति हुन्छ कि हुँदैन यो महाधिवेशनको परिणाम हेर्दा?
त्यसलाई अस्वाभाविक ठान्न हुँदैन। यसकारण अस्वाभाविक ठान्न हुँदैन कि 36 साल र 46 सालको पुस्ता पनि क्रमशः बुढ्यौलीतिर जाँदैछ।
हवस्,
जति उमेर छँदा व्यक्तिमा काम गर्ने ऊर्जा हुन्छ, एउटा अठोट हुन्छ, उत्साह हुन्छ।
ऊर्जा रहन्छ
क्रमशः समय ढल्किएपछि अपवाद बाहेक बिस्तारै त्यो ऊर्जा घट्दै जान्छ। यसकारण पनि त्यो पङ्क्ति नेतृत्वमा आउनु, त्यसले नयाँ उचाइबाट मुलुकलाई अगुवाई गर्ने कुरा त्यो आवश्यक छ, त्यो स्वाभाविक हो। यसकारण नेकपा एमालेभित्र त्यो सम्भावना बढ्दो छ, देखा परेको छ।
हो। अब नेकपा एमाले रूपान्तरणको दिशामा लाग्यो, विशेष गरी नेतृत्व हस्तान्तरणको मामिलामा भन्न सकिन्छ।
नेकपा एमालेभित्र नयाँ पुस्ताले अगुवाई गर्ने सम्भावना प्रशस्त देखा परेको छ। प्रशस्त ती सम्भावनाहरूको बीचमा उत्साहका साथ नयाँ पुस्ता अगाडि बढेको छ।
अब यहाँनिर नयाँ पुस्ता भन्दा हामी धेरै चाहिँ उमेरलाई केन्द्रित गराएर कुरा गर्ने गर्छौँ, त्यसलाई केन्द्रमा राखेर। तर उमेर कम या बढी भन्दा पनि व्यक्तिको सोच ऊर्जा बढी महत्त्वपूर्ण होला राजनीतिमा, होइन विष्टजी?
100% म सहमत छु, 100%।
पक्कै पनि। र नेकपा एमालेमा त्यस्तो सोच र ऊर्जा राख्ने व्यक्तिहरू कति हुनुहुन्छ? उहाँहरूको धेरैको त परीक्षण भइसकेको अवस्था हो। युवाहरू पनि धेरै मन्त्री भएर यसपटक पनि दुर्भाग्यवश 4 जना तपाईँहरूको मन्त्रीले केन्द्रीय सदस्यमा पनि निर्वाचित हुने अवसर पाउनु भएन। पार्टीभित्रै पनि यस्तो अलोकप्रिय नै भन्न मिल्ने व्यक्तिहरूलाई बोकेर तपाईँहरू कार्यकारी पदमा पुर्याउनुहुन्छ, जसले जनताको दैनिक जीवनसँग सरोकार राख्दछन्। त्यहाँ डेलिभरी दिने मामिलामा यस्ता व्यक्तिहरूलाई सधैँ एमाले काँध हाल्छ भने एमालेबाट भोलि जनताले के आशा गर्ने विष्ट?
उहाँहरू निर्वाचनमा विजय हुन नसके पनि उहाँहरूले आफ्नो क्षमता अनुभव अत्यधिकभन्दा अत्यधिक पार्टी हितमै प्रयोग गर्नुहुन्छ, यो हाम्रो अपेक्षा छ। तर म तपाईँ मार्फत के कुरा सार्वजनिक गर्न चाहन्छु भने अब हामीले राजनीतिको सन्दर्भमा अलि नयाँ ढङ्गले, फरक ढङ्गले अगुवाई गर्न जरुरी छ।
यहाँनिर म एउटा
हामीले केवल परम्परागत कुराहरू, शास्त्रीय कुराहरू र वाद विवाद, तर्क वितर्क मात्रै गरेर राजनीतिप्रतिको दायित्व निर्वाह हुन सक्दैन, जनताप्रतिको दायित्व निर्वाह हुन सक्दैन। अब हामीले कस्तो नेपाल बनाउने, नेपाललाई कसरी समृद्ध बनाउने, समृद्ध जीवन, सभ्य समाज, सामाजिक न्यायसहितको नेपाल कसरी निर्माण गर्ने, प्रष्ट खाका निर्माण गर्न जरुरी छ।
यस
त्यो खाकालाई व्यवहारमा पुरा गर्ने एउटा मार्गचित्रको आधारमा अगुवाई गर्न जरुरी छ। हामीले हाम्रा प्रत्येक पलहरूलाई यो दिशामा प्रयोग गर्न जरुरी छ।
हो विष्टजी, तपाईँले सुरुकै मेरो प्रश्नको जवाफमा छिर्के हान्ने राजनीति दीर्घकालीन हुँदैन भन्दै गर्दा नेपालको राजनीतिमा मेरो या मभन्दा अघिल्लो पुस्ताले जे देख्यो सबै छिर्के हान्नेहरूकै रजाइँ देख्यो कि विष्टजी?
दक्षिण एसियाको एउटा संस्कृति पनि होला, नेपाली राजनीतिमा हामीले धेरै मान्छेहरूलाई कुरा गर्न सिकायौँ, आलोचना गर्न सिकायौँ, नकारात्मक कुराहरू सिकायौँ। हामीले कामका आधारमा भविष्य निर्माण गर्ने कुरा कम सिकायौँ। हामीले जस्तो बिउ रोप्यौँ त्यस्तै फल लाग्यो। यसकारण अब हामीले राजनीतिमा नेपाली समाजमा नयाँ ढङ्गले बिउ रोप्न जरुरी छ ताकि फल पनि त्यही ढङ्गले प्राप्त हुन सकोस्।
सरकार सञ्चालनसँग जोडिएका विषय कहीँ प्रभावकारी देखिएनन् एमालेको जीवनमा पनि विष्टजी। अब तपाईँले अघि भन्दै गर्दाखेरि हालैका यी दिनहरूमा जनताले भोगेका समस्या र डेलिभरीका मामिलामा एमाले सम्मिलित सरकारको ज्यादै कमजोर प्रदर्शन नै एउटा आफैमा व्यङ्ग्य हो नि विष्ट।
यो सरकार संयुक्त सरकार हो, तर बजेटमा नेकपा एमाले पनि सम्मिलित छ। नेकपा एमाले जे विचार उठाएको छ, नेकपा एमाले नेपाली जनताको हितमा, नेपाल राष्ट्रको समृद्धिमा जे प्रतिबद्धता व्यक्त गरिरहेको छ भन्ने कुराको प्रतिबिम्ब अलि ठिक ढङ्गले हुन सकेन कि भन्ने हामीलाई पनि लागेको छ।
1 करोड सभासदलाई दिने र रकमान्तर गरेर पछि 5 करोडसम्म पुर्याउन सकिने आशयको जुन पछिल्लो अभिव्यक्ति पनि आयो बजेटमा, यो ठिक थियो विष्ट?
यसलाई दुई ढङ्गले बुझ्न जरुरी छ। एउटा, यो सभासदले खाने पैसा हो भनेर पनि जुन ढङ्गले प्रचार गरिँदैछ त्यो बेठी कुरा हो। मलाई यो दिनै पर्छ भन्ने पनि मेरो व्यक्तिगत कुनै जोड छैन, तर दिँदा पनि यो सभासदले प्रयोग गर्ने विषय होइन। यो सभासदले सिफारिस गरेका आयोजनाहरू, ती जनताका खानेपानीका आयोजनाहरू, सडकका आयोजनाहरू, बिजुलीका आयोजनाहरू, सिँचाइका आयोजनाहरूमा खर्च हुने पैसा हो। यसमा एक पैसा पनि सभासदले खाने पैसा होइन। कुरा
तपाईँ यसमा सहमत हुनुहुन्न होइन?
होइन, मलाई यसमा एकदमै चर्को आवाजले विरोध गर्नुपर्ने आवश्यकता पनि म देख्दिनँ। यो नभएसम्म समाप्तै भयो, आकाशै खस्यो भनेर एकदमै निराश बन्नुपर्ने अवस्था पनि म देख्दिनँ।
यसमा विष्टजी, जस्तो कि नेकपा एमाले नै एउटा यस्तो पार्टी हो जसले सबैभन्दा पहिला प्रत्यक्ष गाउँमा पैसा पुर्याउने बजेट निर्माण गर्यो, संस्कार बसायो होइन हाम्रो नेपाली अर्थतन्त्रमा।
एकदमै
गाउँमा 5 लाख रुपियाँ सबभन्दा पहिला तपाईँहरूले प्रत्यक्ष गाविस मार्फत खर्च गर्ने गरी पठाउनु भएको थियो।
एकदमै
सामाजिक सुरक्षणको कैयौँ कार्यक्रमहरू तपाईँहरूले सुरु गर्नुभएको थियो 51 सालको बजेट मार्फत।
हो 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 हो
कतिपयले आज पनि तपाईँहरूलाई 20 वर्ष अगाडिकै त्यो घटनाको ब्याज खाइरहेको पार्टी भनेर पनि भन्छन्। यद्यपि त्यो एउटा राम्रो कदम थियो।
हो।
त्यसरी राज्यकै विकाससँग जोडिएका निकायलाई विश्वास गरेर विकास निर्माणका लागि प्रोत्साहित गर्ने कार्यक्रम ल्याएको तपाईँको पार्टीले अहिले फेरि अर्को एउटा समानान्तर निकाय खडा गरेर पैसा दिने जरुरी किन देख्यो त विष्टजी, भन्नुहोस् त?
स्थानीय निकायको निर्वाचन नहुँदासम्म स्रोत साधनलाई कम्तीमा सोझै निर्वाचन क्षेत्र पुर्याउने सभासदको अगुवाईमा एउटा स्थानीय तहको संयन्त्र निर्माण गरी पूर्वाधार निर्माणमा बजेट विन्यास गर्ने मान्यता यो पक्षमा वकालत गर्ने सभासदहरूले उठाइरहनु भएको छ। कम्तीमा कुनै पनि क्षेत्रमा बजेटै नजाने स्थिति नहोस्, न्यायोचित ढङ्गले बजेट वितरण हुन पाओस् भन्ने पनि उहाँहरूको मान्यता छ। यसकारण यसलाई त्यस्तो धेरै विरोधाभासपूर्ण ढङ्गले बुझ्नु जरुरी देख्दिनँ म।
यहाँको निर्वाचित अध्यक्षले निर्वाचन हुनुभए लगत्तै बीबीसी नेपाली सेवामा दिनुभएको अन्तर्वार्तामा सरकारलाई काँध हालिरहनु जरुरी छैन भन्ने एउटा वाक्यांश बोल्नु भएको थियो, जसलाई धेरै नेपाली राजनीतिका खेलाडीहरूले यो सरकार गिराउने र आफू सत्तामा पुग्ने नयाँ चालका रूपमा व्याख्या गरे। मिस्टरजी, के त्यसो भनिहाल्नु जरुरी थियो या अब आफैले निर्माण गरेको सरकारका विरुद्धमा अब नेकपा एमाले ब्याकफायर गर्न सुरु गरेको
सरकार निर्माण र परिवर्तनको खेलमा हामी लाग्नु हुँदैन। आज पनि हाम्रो प्राथमिकता संविधान निर्माण नै हो, सरकार परिवर्तन होइन।
हो? भनाइ र गराइ फरक भइदिन्छ कि धेरै अवस्थामा
आज पनि हाम्रो प्राथमिकता संविधान निर्माण हो, हामीले त्यसमै जोड दिनु पर्दछ। तर नेपाली काङ्ग्रेसले बहुमत प्राप्त एकल सरकारको हैसियतले चल्न थाल्यो भने कोलिसन पार्टनरको बीचमा अन्तर्विरोध पैदा हुनु स्वाभाविकै हो। यसकारण नेपाली काङ्ग्रेसले पनि हामी सहकार्यका साथ अगाडि गइरहेका छौँ, संयुक्त सरकारमा छौँ भन्ने कुरालाई हेक्का राख्नु जरुरी छ। त्यसो हुन सकेन भने स्वाभाविकै रूपमा अन्तर्विरोध बढ्ने सम्भावना रहन्छ।
अन्तर्विरोधहरू सुरु भए, सुरुवात भयो अन्तर्विरोधको,
चाहे नीति कार्यक्रम निर्माण गर्दा होस्, चाहे बजेट निर्माण गर्दा होस्, सहअस्तित्व, सहकार्य
कोलिसन पार्टनर को भावनालाई बिर्सियो,
र कोलिसनको भावनालाई नेपाली काङ्ग्रेसले ठिक ढङ्गले आत्मसात गर्न सकेन भन्ने कुरा प्रतिबिम्ब भएको छ। यसलाई सुधार्न सकिएन भने निश्चित रूपमा यात्रामा केही उतार चढावहरू आउने खतरा त रहन्छन् नै।
असमझदारी सुरु भयो, त्यसलाई कङ्ग्रेसले कसरी सम्बोधन गर्छ भन्नेमा तपाईँहरू हुनुहुन्छ भनेर बुझौँ होइन?
अहिले नेकपा एमालेका आम कार्यकर्ताहरू, सभासदहरूको प्रतिक्रिया नेपाली काङ्ग्रेस एकल सरकारको हैसियतले अगाडि बढ्न कोसिस गरिरहेको छ, नेकपा एमाले यसमा साँचीको भूमिका खेल्नु उपयुक्त हुँदैन भन्ने आवाज उठिरहेको छ। यो आवाजलाई समयमै नेपाली काङ्ग्रेसले बुझ्न जरुरी छ र सहकार्य सहअस्तित्वको आधारमा अगाडि बढ्नु पर्दछ। सँगसँगै हिँडिरहेको एउटा पार्टनरको भावनालाई, उसको मनोविज्ञानलाई समेत पनि बुझ्न जरुरी छ भन्ने कुरा उसले सोध्नु पर्दछ। म फेरि पनि दोहोऱ्याएर यही विषयमा जोड दिन चाहन्छु, त्यो नै सरकार सञ्चालनको एउटा उपयुक्त विधि हुनेछ।
यस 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 अन्यथा कङ्ग्रेस पहिलो पार्टी भएकै आधारमा काँध हालिरहने अवस्था रहन्न नेकपा एमालेका लागि
होइन, सरकार निर्माणको लागि त पहिलो र दोस्रो भन्ने पनि संविधानको कुनै बाध्यता छैन।
अवश्य रहेन,
601 मध्ये 301 सभासदहरूको समर्थन प्राप्त व्यक्ति प्रधानमन्त्री बन्न सक्दछ।
प्रधानमन्त्री हुन सक्छन्। यस,
यसकारण त्यसको लागि त संविधानले जहिले पनि ढोका खुला गरेको छ।
सरकार विघटनको लागि घन्टी सुरु भयो भनेर बुझ्ने त यसलाई तपाईँ जस्तो ज्यादै शालीन र ज्यादै नकारात्मक विषयलाई पनि सकारात्मकतातिर लान चाहने व्यक्तिको मनमा पनि त्यो गडिसकेको रहेछ भने त अन्य एमाले जन्मा त्यो अझै आक्रोश बढेको होला मेरो विचारमा।
होइन, म त्यसो भनिरहेको छैन। होइन, व्यक्तिगत हिसाबले मलाई पनि नेपाली काङ्ग्रेसले 48 सालमा बहुमत प्राप्त सरकार बनाएर जुन ढङ्गले सरकार सञ्चालन गर्न कोसिस गरिरहेको थियो, कतै अहिले पनि त्यही धङधङ्गी राखेको कि भन्ने मलाई पनि भित्रभित्रै फिल भइरहेको छ। तर म फेरि पनि आज हाम्रा बीचमा धेरै चुनौतीहरू छन् संविधान निर्माणमा सहमति कायम गर्ने सन्दर्भमा। यसकारण ससाना कुराहरूले कोलिसन टुट्नु हुँदैन। आज पनि प्राथमिकता संविधान निर्माण नै हो, त्यसमा हामीले जोड दिनुपर्दछ।
पर्ख र हेरको अवस्थामा हो तपाईँहरू कङ्ग्रेससँग
होइन, हामीले उहाँहरूका कतिपय व्यवहारहरूलाई सच्याउनको लागि फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छौँ, सुझाव दिन चाहन्छौँ। हाम्रो अहिले पनि अपेक्षा छ कि उहाँहरूले कोलिसन पार्टनरको मनोविज्ञानलाई बुझेर संयुक्त सरकारलाई सञ्चालन गर्ने सन्दर्भमा ध्यान पुर्याउनु हुनेछ।
बुझेर। तपाईँहरूको यो नवौं राष्ट्रिय महाधिवेशनले धेरै नयाँ अनुहारहरू निर्वाचित गर्यो, धेरै उत्साहजनक व्यक्तिहरूलाई जिम्मेवार भूमिकाहरू दियो निर्वाचन मार्फत।
हजुर,
अब तपाईँहरू जस्तो युवाहरूको बाहुल्य पनि पार्टीमा ह्वात्तै बढ्यो यो महाधिवेशन मार्फत।
हजुर
तपाईँहरूले युवा नेतृत्व भनेर विगतमा निकै बहस पैरवी गर्दै आउनु भएको थियो, त्यसका लागि नि प्रशस्त मलजल गर्यो। अब अर्थमन्त्रीले बजेट पढ्दै गर्दा भन्नुहुन्थ्यो कि झन्डै 5 लाख नेपाली, 4 लाख नेपाली एक वर्षमा बाहिरिन्छन् अन्तर्राष्ट्रिय श्रम बजारमा भनेर। त्यो दुःखद अवस्था हो। उनीहरू युवा हुनका बावजुद पनि राष्ट्र निर्माणमा योगदान दिन सकेनन्। अब तपाईँहरूको पार्टीमा आएको यो नयाँ संरचनाले हामी युवाहरूलाई के भरोसा जगाउन सक्ला विष्ट?
किरणजी, आज तपाईँले जे प्रश्न उठाइरहनु भएको छ, कहिलेकाहीँ मैले एक्लै सम्झँदा कतै हामीले नेपाली जनताहरूका सपनामाथि खेलवाड त गरिरहेका छैनौँ भन्ने लाग्छ कहिलेकाहीँ मलाई व्यक्तिगत हिसाबले। म अरू नेताहरूको सन्दर्भमा केही बोल्न चाहँदैन, उहाँहरूलाई के अनुभूति हुन्छ थाहा छैन। मलाई कहिलेकाहीँ हामीले जनताका यत्रा धेरै मुद्दाहरू उठाइरहेका छौँ, युवाहरूका समस्याहरू, जनताका गरिबीहरूको बारेमा आवाज उठाइरहेका छौँ, तर यसलाई समाधान खोज्नको लागि व्यवहार त कति हामी इमानका साथ लागिरहेका छौँ। मैले आफैलाई समीक्षा गर्दा कतै हामीले जनताको सपनालाई, जनताको अपेक्षालाई ठिक ढङ्गले अगुवाई गर्न सकिरहेका छैनौँ कि, मलाई कहिलेकाहीँ यस्तो लाग्ने गर्दछ। म सामा खुसी बस्छु। म हरेक दिन परराष्ट्र मन्त्रालयको बाटो हुँदै म आफ्नो काममा जाने गर्छु। मलाई प्रत्येक दिन यो विषयले पासपोर्टको लागि लाइन लागेका हजारौँ युवाहरूको त्यो ताती देख्दा मेरो मन भरङ्ग हुने गर्दछ। यद्यपि मैले पनि व्यक्तिगत हिसाबले केही गर्न सकिरहेको छैन, यो अब मेरो अयोग्यता हो। तर तपाईँ जे कुरामा ध्यान आकर्षण गर्नु, म भन्दैछु, तपाईँले जे ध्यान आकर्षण गर्नुभएको छ, हामीले पार्टीभित्र पनि यो समस्यामा गम्भीर ढङ्गले बहस चलाउनु जरुरी छ, निष्कर्षमा पुग्न जरुरी छ।
तपाईँसँग पार्टी छ नि, पार्टीले गर्ने हो नि, जहाँ तपाईँ जस्तो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। यस, धेरै राजनीतिक पार्टी अहिलेका, विशेष गरी कङ्ग्रेसको एउटा बजार केन्द्रित नीति भन्नुहोस्, पुँजीवादी अर्थतन्त्रमा उनीहरूले जुन विश्वास गर्ने र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कुरा गरिएको कुरा गरौँ, या नेकपा एमाले पनि अब पुँजीवादमा मुलुक गइसकेको कुरालाई निष्कर्षमै दस्तावेजमै उल्लेख गरेको, नेकपा माओवादीले पनि आफ्नो हेटौँडा महाधिवेशनबाट पुँजीवादी क्रान्तिमा जाने र उत्पादनमा जोड दिने भनेको। तर हामी जस्ता कैयौँ युवाहरू चाहिँ हाम्रो देशमै बसेर भविष्य नदेख्ने अवस्था। र अर्को कुरो, यो राजनीति गर्ने व्यक्तिहरूले केवल पदकै लागि गर्छन् र आफ्नो सीमित नजिकका व्यक्तिहरूका लागि मात्रै गर्दछन् भन्ने आम मनोविज्ञानका बीचमा तपाईँहरू जस्तो नयाँ नेतृत्व अहिले एउटा जिम्मेवार पार्टीमा आउनु भएको छ नि विष्णु। अब तपाईँ एउटा कन्फिडेन्टली पुरा हुन सकिने गरी मात्रै है प्लिज आश्वासन दिन सक्नुहुन्छ कि हामी नेपाली हाम्रै देशमा उन्नत शिक्षा, सुखी जीवन, समुन्नत जीवन यापन गर्न सक्छौँ? कहिले हुन्छ त्यो?
सक्छौँ। नेपालमा जे स्रोत साधनहरू छन्, यो स्रोत साधनलाई सही ढङ्गले प्रयोग गर्न सक्ने हो भने हामीले 5-7 वर्षको बिचमा नेपाललाई आर्थिक हिसाबले, सामाजिक हिसाबले उल्लेखनीय मात्रामा बदल्न सक्दछौँ। तर त्यसको लागि
त्यो नेता र नेताको आसपासका व्यक्ति मात्रै कि आम नागरिक पनि? विष्टजी,
होइन, नेताहरू त अहिले पनि मतलब आफ्नो जीवनलाई रूपान्तरण गरेका होलान्, म त्यता प्रवेश गर्न चाहँदैन। तर आम जनताको जीवनलाई
तपाईँलाई भोट दिने गुल्मीको एउटा दुर्गम गाउँको व्यक्तिको जीवनमा कहिले उज्यालो आउँछ?
मैले गुल्मीको दुर्गम गाउँको मात्र भनिरहेको छैन, मैले नेपालका हरेक कुनामा बसेका, गरिबीमा बाँचेका, अभावमा बाँचेका, बेरोजगारीमा छटपटाएका आम नेपाली जनताहरूको जीवनलाई एउटा छोटो अवधिमा रूपान्तरण गर्न सम्भव छ, सकिन्छ। तर त्यसको लागि उच्च राजनीतिक तहले नयाँ भिजन, नयाँ अठोट, नयाँ साहस र अलि त्याग इमानका साथ अगाडि बढ्नु पर्दछ। मलाई सोध्नुहुन्छ भने स्थिर सरकार हुन्छ र एउटा भिजन र आँट भएको व्यक्ति प्रधानमन्त्री हुन्छ भने 2-3 वर्षको बिचमा नेपालमा साँच्चीकै सुशासन प्राप्त हुन्छ।
पर्सनली तपाईँ त्यो ल्याकत राख्नुहुन्छ?
होइन, मैले मेरो बारेमा भन्न खोजिरहेको छैन, तर त्यस्तो पात्रले एउटा छोटो अवधिमा परिवर्तन ल्याउन सक्छ, परिवर्तन सम्भव छ,
सैद्धान्तिक रूपमा यो ठिक छ, तर त्यो पात्र कहाँबाट ल्याउने हामीले विष्टजी? हामी सिनमा देख्दैनौँ त्यस्तो पात्र।
त्यो सम्भव छ, समयले जन्माउँछ। तपाईँ धैर्यता गर्नु, समयले जन्माउनेछ, त्यस्ता पात्रहरू पनि त्यो ठाउँमा पुग्नेछन् र नेपाललाई नयाँ ढङ्गले अगुवाई गर्नेछन् र छोटो अवधिमा नेपालको समृद्धि, नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई अगुवाई गर्नेछ र आजको निराशा आशामा बदल्ने गरी नेपाली युवाहरूले नेपालमै अवसर प्राप्त गर्ने गरी त्यो दिन आउँछ, आउनेछ।
Thank you. Yes
तपाईँ आशा गर्नुहोस्। अब नेपाली राजनीति यही परम्पराले मात्रै लामो समय चल्दैन, रहँदैन। नागरिक समाजले, जनताले, युवाले, आम कार्यकर्ताहरूले ढोका घचघचाउनु भएको छ, कुनै दिन त्यो ढोका खुल्नेछ।
विष्टजी, तपाईँ र तपाईँ जस्तै धेरै युवाहरू तपाईँको पार्टीमा योगेश भट्टराई, रविन्द्र अधिकारी, रामकुमारी झाँक्री या घनश्याम भूषाल जस्ता प्रतिभाहरूसँग मुलुकले ठुलो आशा राखेको छ। यद्यपि अन्य धेरै प्रतिभाशाली नेता तपाईँको पार्टीमा हुनुहुन्छ, तैपनि युवा पुस्तालाई केही होप दिन सक्ने व्यक्तिहरूका रूपमा तपाईँहरू चिनिनुहुन्छ।
हजुर,
कृपया यो मुलुकको नयाँ पुस्तालाई, नयाँ जेनेरेसनलाई जो अवसर पाएमा विश्वको सबै किसिमका मानिसहरूसँग प्रतिस्पर्धा गर्न सक्छन्, उनीहरूलाई निराश नबनाइदिनु होला विष्टजी।
हस् हस्, धन्यवाद।
thank you very मच तपाईँको समय र विचारको लागि।
हस्, धन्यवाद।
Thank you.